नमस्ते, वरिपरिमा तपाईँहरूलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। आज हामीसँग हुनुहुन्छ डाक्टर उत्तम गौली, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते डाक्टर जगदम्बा, असाध्यै खुसी लाग्यो तपाईँको स्टुडियोमा आउँदा।
उत्तम गौली भने को हो त भनेर कसैले सोद्धाखेरि झट्टै हेरिरहनु भएको छ भने कसरी आफूलाई डिस्क्राइब गर्नुहुन्छ हजुरले?
मेरो परिचय चाहिँ इभल्भिङ छ। म एउटा गाउँबाट आएको मान्छे उत्तम गौली, अनि अङ्ग्रेजीमा नाम चाहिँ हेर्दाखेरि गाउँले जस्तो पनि देखिन्छ। त्यसकारण मलाई चाहिँ नि एउटा गाउँले केटोकै हिसाबले भित्र म त्यही छु जस्तो लाग्छ। तर मेरो अब अहिलेको सामाजिक परिचय चाहिँ म मोर्गन स्टेट युनिभर्सिटीको हायर एजुकेसन पोलिसीको एसोसिएट प्रोफेसर हुँ। यहाँ एउटा कम्युनिटि कलेज लिडरसिपको डक्टोरल प्रोग्राममा म चाहिँ नि एउटा रिसर्च गाइडको रूपमा र प्रोफेसरको रूपमा काम गर्छु। हिजो मात्रै दुईजना पिएचडीको विद्यार्थीहरू ग्रेजुएट हुनुभयो मेरो अन्डरमा, त्यो खुसी लाग्छ। अनि तर नेपालसँगको मेरो इङ्गेजमेन्ट चाहिँ छुटेको छैन। म नेपालमा छँदाखेरि पनि त्यहाँ साथीहरूले मलाई एउटा लिडरसिपको रोल दिनुभएको थियो। अनि सुर्खेतमा सम्भव नहुने केही कामहरू गर्न पाएकोमा असाध्यै खुसी लागेको छ। अनि खास गरी यो एउटा नयाँ युनिभर्सिटी त्यहाँ खोल्नुपर्छ भन्ने विचारमा त्यहाँको अग्रजहरूलाई साथ दिएर एकदमै डिपली इन्भल्भ भएर त्यहाँ मिड वेस्टर्न युनिभर्सिटी स्थापना गरेपछि त्यो विश्वविद्यालय सञ्चालन गर्ने कला सिक्नको लागि खास म अमेरिका आएको हो। अनि त्यो आएको डे वानदेखि नै यहाँका विश्वविद्यालयहरूबाट नेपालको विश्वविद्यालयलाई के छ त सिक्ने कुरा, त्यही कुरा चाहिँ खोतल्दैछु खोतल्दैछु। अहिलेसम्म केही कुरा भेटाए जस्तो लाग्छ, तर हरेक दिन is a new opportunity
अझ सिक्न धेरै छ भनेको जस्तो हुन्छ।
त्यस्तो लाग्छ।
अनि यो ड्राइभ कहाँबाट आयो त? यसरी मैले केही गर्नुपर्छ, मबाट केही एक्सपेक्ट गरिएको छ समाजबाट, अथवा यो अचानक सबैले त गरेका छैनन्, सबैजना त हजुर जस्तो पनि त छैनन्, अथवा रिसोर्सेस नभएको होला, अथवा आफ्नो बेग्लै कथा छ, तर कसरी?
मलाई ड्राइभ कसरी आयो होला भने म पनि एउटा सामान्य गाउँले केटोमा जुन एउटा फिलिङ हुन्छ नि, म एकजनाले गरेर के हुन्छ र भनेर आफ्नो एजेन्सी भन्छन् यहाँ चाहिँ नि नेपालीमा, मैले त्यो शब्द जानेन, आफूभित्रमा चाहिँ नि I can make a difference भन्ने सोच चाहिँ थिएन। त्यसकारण दुःख गर्नुपर्छ, धेरै पढ्नुपर्छ, नम्बर ल्याउनुपर्छ भन्ने खालको मात्रै सोच थियो होइन। तर मैले चाहिँ डिफ्रेन्स ल्याउन सक्छु भन्ने कति बेला फिल भयो भने म चाहिँ नि सुर्खेतमा नेल्टा भन्ने एउटा अर्गनाइजेसनमा लागेको थिएँ, Nepal English language teachers association, Nepal English language teachers एसोसिएसनमा। त्यहाँ साथीहरूले मलाई चाहिँ नि इलेक्टेड गराएर चेयर बनाउनु भयो। अनि त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ के भन्नुभयो भने, उत्तम सर तपाईँको इङ्ग्लिस राम्रो छ, अब तपाईँ चाहिँ हाम्रो चेयर हुनुभयो, हाम्रो पनि इङ्ग्लिस राम्रो बनाउनु पऱ्यो भन्नुभयो। अनि मलाई चाहिँ प्रेसर पऱ्यो, ओहो मैले कसरी मेरो इङ्ग्लिस राम्रो छ भन्नुभयो तपाईँहरूले, खुसी लाग्यो, तर म चाहिँ नि काठमाडौँमा इन्टरनेसनल कन्फरेन्सहरू भिजिट गर्न जान्छु, त्यसैले भए हो कि तपाईँहरू पनि जानुपर्छ भनेर मैले उहाँहरूलाई चाहिँ इजी सोल्युसन दिएँ। तर उहाँहरूले मान्नु भएन, होइन तपाईँ काठमाडौँ कसरी जानुभयो हामीलाई थाहा छैन, तर काठमाडौँ टाढा छ, हामी त्यसरी सधैँ जान सक्दैनौँ भनेपछि मलाई चाहिँ इम्प्लिसिटली एउटा प्रेसर के पऱ्यो भने ओहो वास्तवमा त्यस्तो इन्टरनेसनल कन्फरेन्सहरू सुर्खेतमै गर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो। त्यसपछि चाहिँ म लागेँ। अनि साँच्चीकै नेल्टाको सेन्ट्रल कमिटीमा, त्यसपछि ब्रिटिस काउन्सिलमा, अमेरिकन एम्बेसीमादेखि लिएर यो कसरी बनाउन सकिन्छ भन्ने गर्दै जाँदाखेरि सजिलो थिएन, तर म लागिराखेँ लागिराखेँ। तर मलाई के फिलिङ भयो भने एउटा जरुरी कामको लागि साँच्चीकै पर्पसफुल्ली लाग्यो भने जताततैबाट सहयोग पाइँदो रहेछ भन्ने त्यसबाट मलाई फिल भयो। मैले ब्रिटिस काउन्सिलमा कुरा गरेँ, अमेरिकन एम्बेसीमा कुरा गरेँ, उहाँहरूले चाहिँ ट्रेनरहरू पठाइदिनु भयो अनि सुर्खेतमा ल्याइयो, रमाइलो भयो। त्यसपछि अनि इन्टरनेसनल कन्फरेन्सकै हामीले चाहिँ कमिटमेन्ट गऱ्यौँ अनि इभेन्चुअली भयो। तर त्यसको लागि 2009 सालमा तपाईँको नेपालमा 7वटा पार्टीको सरकार थियो, स्थानीय सरकारदेखि काठमाडौँसम्म केन्द्रसम्म सबै पुरै एउटा चिठीमा 7वटा सिग्नेचर हुन्थ्यो क्या, 7वटा पार्टीको अध्यक्ष। त्यस्ता कैयौँ चिठीहरू बनाउँदाखेरि सबै पार्टीका मान्छेहरूसँग पनि काम गरेर त्यहाँको चाहिँ नि पोलिटिकल मान्छेहरूदेखि लिएर नागरिक समाजदेखि लिएर ब्युरोक्रेसी, एडमिनिस्ट्रेसन र इन्टरनेसनल डोनर एजेन्सीहरूसँग सबैसँग मिलेर अत्यन्तै सफल तरिकाले त्यो काम सम्पन्न गरेर अनि आफ्नो लागि भन्दा पनि अरू साथीहरूको लागि जुन अपर्च्युनिटीहरू मैले धेरै क्रिएट गर्न पाएँ, त्योबाट म एकदम इन्सपायर भएँ।
त्यसपछि चाहिँ मेरो इन्भल्भमेन्ट नेपालको एजुकेसन सेक्टरमा, पर्टिकुलरली हायर एजुकेसन सेक्टरमा र हाम्रो जुन यङ मान्छेहरू छन् तिनीहरूको लाइफमा चेन्ज ल्याउन सकिने काम गर्न सकिन्छ होला भन्ने मलाई आशा जाग्यो। अनि त्यही कुरालाई मेरो दिमागमा लिएरै म आएँ भनौँ न। अमेरिका आउँदाखेरि मिड वेस्टर्न युनिभर्सिटी स्थापना भइसकेको थियो, तर त्यो विश्वविद्यालयलाई एउटा संसारको नमुना विश्वविद्यालय बनाउनुपर्छ। तर विश्वविद्यालय अब हाम्रो संसदबाट त पास भयो, कागजमा मात्रै बन्यो होइन, तर त्यो फरक विश्वविद्यालय कसरी हुनसक्छ र त्यो सफल विश्वविद्यालय कसरी हुनसक्छ भन्ने क्वेसनहरू यहाँ लिएर आएको हुनाले मेरो फेरि अध्ययनको विषय पनि हायर एजुकेसन म्यानेजमेन्ट भन्ने थियो। खासमा म 2 वर्षको लागि सेकेन्ड मास्टर्स डिग्री गर्नको लागि भनेर आएको थिएँ, संसारको टप 20 भित्र पर्ने युनिभर्सिटी अफ पिट्सबर्गमा फुलब्राइट प्रोग्राममा आएको। अनि मैले प्रोफेसरहरूसँग त्यस्तै प्रश्न गर्थेँ कि मैले चाहिँ नि हाम्रो विश्वविद्यालय हाम्रो गाउँमा स्थापना गरेका छौँ, अनि त्यसलाई राम्रो बनाउनको लागि के गर्नुपर्छ, मलाई त त्यही चाहियो भन्थेँ।
सिधा सिधा।
अनि त्यो भन्दाखेरि उहाँहरूले मलाई दिने असाइनमेन्टहरू पनि फरक पऱ्यो होइन। अरूले चाहिँ यो पढेर कण्ठ पारेर भन्यो भने ए पाउने, मलाई चाहिँ त्यो होइन कि मलाई चाहिँ यो प्रश्नको जवाब चाहियो होइन। क्रेडिट कति हुनुपर्छ, लिडरसिप कसरी डेभलप गर्ने, अनि डेभलपमेन्टको पार्टनरको रूपमा युनिभर्सिटी कसरी आउन सक्छ, रिजनल डेभलपमेन्टको पनि हामीलाई च्यालेन्ज छ भनेपछि उनीहरूले चाहिँ मलाई युनिभर्सिटीको क्याबिनेट मिटिङहरूदेखि लिएर त्यस्तो इम्पोर्टेन्ट मिटिङहरूमा मलाई एक्सेस दिए। ल उत्तमको असाइनमेन्ट चाहिँ के भने तिमी क्याबिनेट मिटिङमा जाऊ अनि प्रेसिडेन्टले के भन्नुभएको छ त्यहाँ चाहिँ के इस्युहरू छ त्यो चाहिँ टिपेर ल्याएर फेरि प्रेजेन्टेसन गर। त्यो मेरो रिसर्च पनि त्यस्तै भयो कि। अनि उस्तै परेपछि यो युनिभर्सिटीको फन्डिङ कहाँबाट आउँछ, how do they negotiate होइन, पब्लिकको ट्याक्सबाट आउँछ कि, अनि त्यो ट्युसनबाट कति आउँछ, बुक स्टोरबाट कति आउँछ, फुड सर्भिसेसबाट कति आउँछ, अरू एक्जिलरी सर्भिसबाट कति आउँछदेखि लिएर विभिन्न किसिमको कहाँ कहाँ च्यालेन्ज छ, चुनौती छ। अनि युनिभर्सिटीका फङ्सनल एरियाजहरू कति हुन्छन् भने एकदम एक्सप्यान्डेड हुँदो रहेछ। नेपालमा चाहिँ नि त्यही क्लासरुम हुन्छ होइन, पढ्ने, अनि नेसनल एक्जामिनेसन हुन्छ, पास हुने सक्यो।
हो।
तर यहाँ चाहिँ विद्यार्थीलाई कसरी पास गराउने भन्ने विभिन्न किसिमको सपोर्ट सिस्टमहरू पनि हुँदो रहेछ है। तपाईँको काउन्सिलिङ सेन्टरदेखि लिएर राइटिङ सेन्टरदेखि लिएर करियर सेन्टर, तपाईँको विद्यार्थी पास हुनुभन्दा अगाडि नै उसलाई इन्डस्ट्रीसँग कसरी जोडेर भोलि इम्प्लोएबल बनाउने, त्यो सबै खालको कुराहरू चाहिँ नि युनिभर्सिटीले वास्तवमा जिम्मा लिएको हुँदो रहेछ विद्यार्थीको
एज अ होलै पर्सन कसरी बनाउने, एउटा काँचो माटोलाई अब विद्यार्थी त 12 कक्षा सकेपछि, हाई स्कुल सकेपछि आउँछ युनिभर्सिटीमा, कसरी उसलाई लिडरसिप स्किलदेखि लिएर उसको फेरि पोटेन्सियल, अझ हजुरले इक्जाम्पल पनि त आफ्नै पनि त छ नि, एउटा केही एक्सप्रेस गर्नुभयो अनि प्रोफेसरहरूले मेरो यो यो गोल छ भनेर भन्दाखेरि उनीहरूले ठ्याक्कै त्यही त्यही एसाइनमेन्ट दिएर कल्टिभेट गर्नुभयो नि त।
एज अ होल पर्सन। हो हो हो, एक्ज्याक्टली। हो, त्यसरी मलाई चाहिँ कस्टमाइज गरिदिएँ कि।
हजुर,
त्यस कारण that was a blessing, किनभने मेरो हो त्यो मेरो एजुकेसनको जर्नी नै एकदमै फरक भयो होइन।
पर्सनलाइज्ड एजुकेसन भयो त। हजुर।
नेपालबाट आउँदा पनि हुन त म त्यो अमेरिका आउने भन्ने सपना मेरो थिएन है। म चाहिँ नि गाउँमै इङ्गेज भएर काम गरिराखेको थिएँ, उसलाई भने नि गाउँमै चाहिँ नि शिक्षकहरूलाई ट्रेनिङ दिने काम गरेँ, सहयोग छ सबैको मागेँ, पोलिटिकल पार्टीदेखि लिएर इन्टरनेसनल एजेन्सीहरूसम्मको।
हजुर।
अनि युनिभर्सिटी पनि खोलियो, तर त्यो आवश्यकताको भनौँ न प्रतिफलको जस्तो भयो। तर इन्ट्रेस्टिङ के छ भने नेपालमा मान्छे गयो भने फर्किन्न भन्ने छ क्या फेरि इन्ट्रेस्टिङ होइन। एउटा छोटो कथा सुन्नुहोस्।
नेपालबाट अमेरिका आयो भने अथवा विदेश गयो भने फर्किँदैन।
इन्ट्रेस्टिङ के छ भने 2008मै पहिला म एकचोटि इङ्ल्यान्ड गएको थिएँ है, एउटा इन्टरनेसनल कन्फरेन्समा। अनि त्यहाँ गइसकेपछि नेपालीहरू विदेशमा रहेका नेपालीहरूले पनि कहीँ घरमा गयो भने चिया खाना दिने, त्यसपछि तपाईँको कागजपत्र भएको छैन भने हामी बनाउन लगाइदिन्छौँ, वकिल चिनेको छौँ, यताउता ल यतै बस्नुहोस् भनेर हेल्प गर्न खोज्ने क्या। मैले त्यस्तो खालको हेल्प सिक गरिरहेको थिएन, तर पनि they were offering भन्नाले त्यहाँ चाहिँ आइसकेपछि हेल्प गर्नुपर्छ, यसलाई यहाँ एडजस्ट गर्नुपर्छ भन्ने चाहिँ डायस्पोरा नेपालीमा पनि पाइयो। अनि अर्को चाहिँ नि मेरो मनले चाहिँ फर्किनुपर्छ भनिरहेको थियो, तर यहाँ नेपालमा चाहिँ म फर्किने बेलामा मेरो ठाउँमा अर्को मान्छे राख्न तयार गरिसकेका छन् कि। त्यति बेला मलाई गिल्ट फिल भयो, ओहो म त नफर्किनु पर्ने रहेछ, I was not suppose to return भने जस्तो फिल भयो होइन। तर त्यो फिलिङको बिचमा फेरि एउटा डाइनामिक्स के छ भने जेनरल नी जर्क रियाक्सन हेर्दाखेरि त्यसलाई चाहिँ नेचुरल रूपमा लिइन्छ, तर that is the pain that we have to find a solution to भन्ने सबैलाई छ। फेरि सबैको मनमा, खास गरिकन म सबैभन्दा अहिले इन्सपायर भएको कुरा के छ भने हरेक नेपाली मूलको मान्छेको मनमा नेपालको लागि मैले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने भावना छ। त्यसलाई एड्रेस गर्नको लागि मैले ब्रेन गेन सेन्टरको कन्सेप्चुअलाइज गरेको कुरा तपाईँको पछिल्लो प्रश्नको उत्तरमा सायद आउला है। किनभने त्यो मलाई फेरि त्यो गाउँसँग कनेक्ट भइहाल्छ क्या, किनभने विश्वविद्यालय स्थापना भयो, म यहाँ आएँ, अनि त्यो प्रश्न फेरि मेरो दिमागमा मात्रै सबै प्रश्न हुन्थेन कि, किनभने विश्वविद्यालय खोलिसकेपछि त्यो विश्वविद्यालय चलाउनका लागि त्यहाँ भाइटल की रोल गरेका मान्छेहरू छन् नि।
हजुर।
मेरो पोजिसन यो हो, त्यसको जब डिस्क्रिप्सन के हो, होइन? मैले चाहिँ नि मास्टर्स डिग्री प्रोग्राम सुरु गर्दैछु, अमेरिकामा कति क्रेडिटलाई मास्टर डिग्री दिन्छन्, होइन? यसको करिकुलम के हो, यसको चाहिने करिकुलम डेभलप कसरी गर्ने,
हजुरले त तलबदेखि जगै बसाल्दै हुनुहुन्छ नि त त्यसरी।
अनि त्यसको लागि त्यो मान्छे खोज्दै जानु पऱ्यो। त्यसको लागि फेरि अनि कतिपय ठाउँमा फन्डिङको लागि एप्लाई गर्नु पऱ्यो। अनि यहाँबाट एक्सपर्टहरू पठाएँ मैले अमेरिकन प्रोफेसरहरूलाई। अनि त्यसरी चाहिँ नि त्यहाँ नलेजको एक्सचेन्ज जो भयो, त्यहाँबाट पनि मान्छेले रात दिन काम गरे, यहाँबाट पनि मैले रात दिन काम गरेँ। दिउँसो चाहिँ नि म फुल टाइम ग्रेजुएट स्टुडेन्ट हुन्थ्यो भने साँझ बिहान नेपालमा
केही पाउनको लागि त एक्स्ट्रा काम कसैले म एफर्ट त लगाउनै पर्यो।
हो।
अनि सबैजनाको सहयोग पनि भयो।
त्यस कारण त्यो एउटा अचम्मको चाहिँ इकोसिस्टम भयो। त्यस कारण त्योबाट जुन रिजल्टहरू निस्किए नि, केही कामहरू गर्दै गर्दाखेरि साथीहरू जोडिनु भयो फेरि एउटा दुईवटा गर्दै, अनि थुप्रै नेपाली।
त्यता जानुभन्दा अगाडि एकचोटि म हजुर अब जो स्टुडेन्ट भएर आउनुभयो नि, अनि अहिले त स्टुडेन्टहरूलाई हेल्प गरिरहनु भएको छ, पढाइरहनु भएको छ।
यस, हो हो हो।
अब त्यो दुईवटा रिभर रोलमा सुरुमा आउँदाखेरि, विदेशीमा आउँदाखेरि त अमेरिका भनेको त अब सुर्खेतबाट यहाँ के के चुनौतीहरू फेस गर्नुभयो, केही छ त्यस्तो केही?
सबभन्दा पहिला मलाई चाहिने अलिकति स्ट्रेसफुल नै भयो है।
हजुर।
अब पहिला आएपछि सबभन्दा हाम्रो के हुँदो रहेछ भन्दाखेरि हाम्रो एजुकेसनको जुन प्रिपरेसन छ नि, त्यसमा दुई तिनवटा कुरा मिसिङ छ। एउटा चाहिँ नि एकाडेमिकली साउन्ड छ हाम्रो एजुकेसन, खास गरिकन लिटरेसीमा तपाईँको चाहिँ नि यहाँका मान्छेले भन्दा हामीले चाहिँ नि 20सम्मको दुना वहीँ घन्टा पारेर आउँछौँ, यहाँ चाहिँ क्यालकुलेटर हान्नुपर्ने हुन्छ होइन, टिप कति दिने भन्दा पनि होइन।
हजुर।
त्यस्तो चाहिँ नि अर्थमेटिक, रिडिङ, राइटिङ यताउता कुरामा चाहिँ नि केही कुरा बेसिक फन्डामेन्टल्स हाम्रो एकदमै स्ट्रङ छ। र कतिपय कुरामा चाहिँ कहाँनिर अलिकति समस्या मैले देखेँ भने राइटिङमा अर्गनाइजिङ your thoughts होइन, अनि टिमवर्क, त्यो चाहिँ एकदमै नेसेसरी स्किल रहेछ है, यस्तो नेसेसरी छ।
हजुर। टिमवर्क र राइटिङ, हजुर, एक्सप्रेसनको लागि
उहाँ चाहिँ नि whatever you do, you do by yourself होइन, अरूसँग त कम्पिट गर्ने हो, तपाईँ फर्स्ट आउनुपर्छ भन्ने प्रेसर हुन्छ।
सोलो छ सबै।
अनि यहाँ चाहिँ नि you must be the first होइन कि you must learn to collaborate with others. अनि that was a disorienting thing, किनभने मलाई चाहिँ अरू साथीहरूसँग कुरा गर्नु पऱ्यो, सबैले एकअर्कालाई जज गर्ने होलान् भन्ने कुराले मलाई एकदम स्ट्रेसफुलनेस भयो।
त्यो पहिलाकै बायस्ड, पहिलाकै कन्सेप्सन।
साथीभाइसँग त म त I'm suppose to be competing with them भन्ने भएछ।
छक्क पनि पर्नुभयो होला कहिले काहीँ, कन्फ्युज भयो, why are they helping me भनेर पनि।
अनि तर त्यो हेल्प पनि हुन्छ भन्ने पनि थाहा भएन क्या, सबैले मलाई जजै गरेका होलान् भन्ने भयो नि त। I wanted to look good, तर I just became more and more pathetic, किनभने आफैले आफैलाई चाहिँ नि कतिपय पहिला त सुरुमा कुरा पनि बुझिन्न होइन।
हजुर, कल्चरल डिफरेन्सले अनि त्यो ल्याङ्ग्वेजको बेरियर पनि यति धेरै छ नि, उनीहरूले के भन्न खोजेको हुन्छ, आफूले एउटा कुरा भनिन्छ।
हो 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 हो।
हो।
त्यसपछि त्यस्तै एउटा असाइनमेन्टमा वास्तवमा मलाई एक किसिमको प्रेसर पनि पऱ्यो, डेडलाइन आइहाल्यो, मैले गर्न सकेन है। अब त्यति बेला चाहिँ वास्तवमा मलाई बहुत एङ्जाइटी बढाएको थियो, तर त्यो बेला चाहिँ नि काउन्सिलिङ सेन्टर हुन्छ युनिभर्सिटीमा भन्ने मलाई थाहा थिएन, थाहा भएको भए म जानु पर्थ्यो होइन। I somehow survive that. तर एकजनाको साथीले चाहिँ राइटिङ सेन्टरको बारेमा कुरा गर्यो क्या, राइटिङ सेन्टरमा गयो भने असाइनमेन्टको केही कुरा नबुझेको यताउता बुझाइदिन पनि सक्छन्, अनि त्यहाँ हेल्प पाइन्छ भने।
Extra support.
अनि के होला भनेर गएँ, बनाउनु त बनाएको थिएँ। राइटिङ सेन्टरमा गइसकेपछि उनीहरूले के भन्यो भने मलाई अलिकति स्ट्रेस जस्तो देख्यो होला, I think you can ask for an extension with your professor भने है। अनि
म्याथ थपिदिनु भन्नु पऱ्यो।
म्याथ थप्नको लागि प्रोफेसरसँग सोध्न सकिन्छ यदि अप्ठ्यारो परेको बेलामा भन्ने एउटा कुरा त्यो थाहा थिएन, जे जस्तो छ बुझाउँछु भनेको थिएँ। त्यसपछि उनीहरूले हेरे, राम्रो छ, अलिकति अर्गनाइज गर्नुपर्छ भने। त्यत्तिकै बुझायो भने निश्चित छैन, तर तपाईँ चाहिँ लास्ट डेटमा आउनुभयो। फेरि अब नेपालीको एउटा खराब बानी त्यो हुने रहेछ क्या, डेडलाइन आउने बेलामा जाग्ने होइन, अरू बेला चाहिँ नि भनौँ न अलि इन टाइममा एसिस्टेन्ट सिक नगर्ने होइन, त्यो
सानो भइन्छ कि भन्ने स्वभाव त्यो बच्चादेखि नै, या you can do it अथवा त्यो समाजबाट मलाई केही हेल्प चाहियो भने सिकआउट गर्नको लागि त्यो इन्करेजमेन्ट कसैले गरेको देखेकै छैन, सिकेको पनि त छैन नि।
हो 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 हो। थिएन थिएन, हो म पनि
अब तपाईँले घरमै पनि त फोन गरेर बाबुआमालाई सोध्नु, अब त्यहाँ उनीहरूलाई सोध्नु केही आउँदैन, अरू साथीभाइसँग सोध्नु केही हुँदैन, त्यहाँ सपोर्ट सिस्टम त you're surviving here alone नि इन्डिभिजुअलमा।
छैन। त्यही त, त्यो सपोर्ट सिस्टमको लागि मेरो जहाँबाट पेमेन्ट भइराखेको थियो त्यसबाट चाहिँ नि साइकियाट्रिस्टहरूदेखि लिएर काउन्सिलरहरूदेखि लिएर सबै मान्छे राखेका रहेछन् र त्यो एसिस्टेन्ट सिक गर्ने मेरो राइट रहेछ भन्ने मलाई थाहा भएन कि होइन।
I didn't go.
Paper त त्यहाँ थियो होला कि त्यहाँ थिएन, थाहै थिएन।
दियो होला, दियो होला, थाहा भएन, भए पनि पढे पनि कति कुरा पत्याइएन भनौँ न, होइन, त्यो कल्चरली।
त्यही त बुझिँदैन अब के होला। हो।
अनि तर त्यहाँ म चाहिँ एकदमै हेजिटेन्ट भएर लुकी लुकी लजाइ लजाइ गएको थिएँ, होइन। गइसकेपछि त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि मलाई के फिल भयो भने वास्तवमा त्यो सेटिङ जब देखियो नि, अरू अरूले मान्छेले पनि हेल्प सिक गरिराखेको, तर उनीहरूले चाहिँ जुन किसिमले त्यसको प्राविधिक नट बोल्ट्सहरू राइटिङको यिनी यिनी यस्तो हुन्छ भनेर देखाइदिए, बुझाइदिए, अनि it is okay to ask for extension भनिदिए, होइन। कतिपय कुरा चाहिँ नि it is probably not okay, this is probably the end of the world, होइन, डेडलाइनको आकाश खस्यो हुन्छ नि।
बर्बाद भयो मेरो खुट्टा मुनिको बर्बाद भयो भन्ने हुन्छ।
अब त्यो बर्बाद भयो भन्ने हुँदाखेरि वास्तवमा साइकोलोजिकल स्ट्रेस त त्यहाँबाट आउने हो नि, होइन। त्यस कारण त्यो कतिपय कुराहरू चाहिँ नि वास्तवमा सेयर गर्नुपर्ने रहेछ, हेल्प सिक गर्नुपर्ने रहेछ। मेरो युनिक सिचुएसन पऱ्यो भने यो यस्तो मलाई मात्रै होइन अरूलाई पनि पर्छ होला, होइन। अनि त्यति यो समाजले खास गरिकन विश्वविद्यालयले विद्यार्थीलाई यस्ता यस्ता खालका समस्याहरू आउन सक्छन् भन्ने कुरा सोचेर त्यसको व्यवस्था गरेको हुँदो रहेछ क्या, होइन। अब हाम्रोमा चाहिँ नि अब त्यो कल्चर पनि के हो, जे पऱ्यो तिमीलाई पऱ्यो, होइन, you have to fend for yourself
हो। अब म सहयोग माग्यो भने त त्यो विकनेस, क्यारेक्टर फ्ल भन्ने कमजोरी।
हो, त्यसैमा एब्युज हुन्छ नि त, होइन, त्यसैमा एब्युज हुन्छ, त्यसैमा चाहिँ नि नेम कलिङ हुन्छ, त्यसबाट नाम राखिदिन्छन्, होइन। नेपालमा त अलिकति समस्या गाह्रो पनि छ क्या।
यो त हजुरको सिचुएसन त अब फुलब्राइटमा आउनुभयो स्कलरसिपमा, there was no, तपाईँले फी तिर्नुपर्छ भन्ने टेन्सन थिएन।
परेन हो नि।
तर अहिले आउने स्टुडेन्टहरू नेपालबाट त धेरै लाखौँ हजारौँको सङ्ख्यामा त अमेरिका अथवा विदेशमा गइरहेका हुन्छन्, युरोप, अमेरिका, अस्ट्रेलिया, जहाँ पनि, जहाँ पकेटबाट पैसा तिरेर पढ्नुपर्छ।
हो हो हो
अब त्यहाँ डेडलाइन अझ राम्रो जिपिए आएन भने त्यहाँ फेरि स्कलरसिप न्यून रूपमा पाएको त्यो पनि पाइँदैन। त्यो स्ट्रेस लेभल त अर्को लेभलमा छ नि।
एकदमै छ।
कति अझ सबभन्दा ठुलो देखेको हजुरले देख्नु भएर मैले देखेकोमा डिफ्रेन्स चाहिँ हजुरले चाहिँ डिरेक्टली त्यहाँ फेलिङ ग्रेड अनि उनीहरूले ड्रप आउट अनि मुभ अन अनि नसकेर फर्केर जाने अथवा 5-6 वर्ष भइन्जेलसम्म ब्याचलर अन्डर ग्राड पनि कम्प्लिट नगर्ने अनि लो पेइङ जबमा अथवा सिम्पल त्यसमा लिनुपर्ने अवस्था आइरहेको छ।
हो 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 एब्सोल्युटली हो।
अब मैले देख्ने एन्डमा म हजुरको एस्पेक्ट सोच्छु, म चाहिँ more of a depression, anxiety, suicide, schizophrenia, घरबाट त्यो सपोर्ट नभएर इन्टेन्स प्रेसर, अनि हाम्रो नेपालको परिप्रेक्ष्यमा अब हामी अझ नेपालीहरू घाँस बाँस र कपासलाई नै स्ट्रगल गरिरहेका छौँ, बेसिक निडलाई नै।
यस। हो नि, हो नि।
अनि malnutrition is a number one cause of a brain development. सानो हुन्छ, 5 वर्ष अगाडि बेलासम्म खाना पुगेन भने त ब्रेनको साइज नै सानो हुन्छ नि। अनि त्यसपछि आउने लङ टर्म सिक्वेलाहरू, अब पोर स्कुलमा पोर फङ्सनिङ, ड्रप आउट, पढ्न जानेन, फेल भएको भइगएर त्यसको फेरि डायग्नोसिस भएर, स्क्रिनिङ भएर, त्यो अर्ली इन्टरभेन्सन भएर त्यो हुने त छ।
हो हो एब्सोल्युटली। हो
त्यति धेरै एजुकेसन र अवेरनेस भएकै छैन, किनकि हामी यहाँ सिम्पल डायरिया र अप्पर रेस्पिरेटरी ट्र्याक्ट भएर मान्छे कति मर्छन्।
हो
त्यसले गर्दाखेरि हजुरले चाहिँ के देख्नुभयो अब त्यो सबै ब्याकग्राउन्डमा त्यहाँबाट पनि छानिएर आएका हुन्छन्, सँगसँगै हजुरले गएको हजुरको कामको दौरानमा पनि धेरै स्टुडेन्टहरूको इन्टरेक्सन त भएको छ, के के स्ट्रगल पाउनु भएको छ?
हो हो एक्ज्याक्टली। खास गरिकन त्यही करियर सेन्टरमा कार्नेगी मेलन युनिभर्सिटीमा काम गर्न पाएँ मैले। तर मलाई एकदम छिटो लर्निङ चाहिँ फास्ट हुन्छ क्या यहाँ।
हजुर।
तर मान्छे किनभने धेरै कतिपय कुरा देखेर थाहा हुन्छ, होइन। जस्तो मलाई चाहिँ राइटिङ सेन्टरमा छिरेपछि थाहा भयो कि this is actually a great place to be, होइन। अनि काउन्सिलिङ सेन्टर हुन्छ भन्ने थाहा भइसकेको थिएन, तर पछि मलाई चाहिँ नि युनिभर्सिटीको फङ्सनालिटीहरू पढ्दै जाँदाखेरि सबै थाहा भयो। काउन्सिलरको हायरिङ गर्ने बेलामा हायरिङ कमिटीमा म बसेँ, होइन। पछि त अब त्यो क्याबिनेटको मिटिङमा त युनिभर्सिटीका सारा कुराहरू आउँछन् नि, त्यो बजेटदेखि फन्डिङदेखि लिएर त्यो हायरिङ फायरिङदेखिका कुराहरू, इस्युजहरू, प्रोफेसरका इस्युजहरू पनि थाहा हुन थाल्यो मलाई। अब प्रोफेसर भनेपछि असाध्यै डर लाग्थ्यो, पछि प्रोफेसर पनि यस्तै बिइङ्सहरू हुँदो रहेछन्, यिनका पनि कतिपय समस्याहरू हुँदो रहेछन् भन्ने, these are some normal animals भन्ने मलाई त्यसले बहुत ठुलो कन्फिडेन्स बिल्डअप भयो।
सबै हामी जस्तै हुन् भनेर तपाईँले।
त्यसपछि मैले चाहिँ लार्जर पिक्चर देख्न थालेँ कि वास्तवमा एकदमै छिटो त्यो भयो। सुरुमा आउँदाखेरि एकदमै त्यो स्ट्रेसफुल भयो, होइन। राइटिङमा चाहिँ अब आकाश खस्यो भन्ने भएको थियो, म बाँचेँ। राइटिङ सेन्टरले मलाई त्यो एक किसिमले लाइफ दियो, न त त्यति बेला मेरो चाहिँ मानसिक स्थिति चाहिँ नराम्रो हुन पनि सक्थ्यो है। म मेन्टल फेल्योर भएर म असफल मान्छे हुन पनि सक्थेँ, जे पनि हुन सक्थेँ होइन।
धेरै स्ट्रेस पनि, अगेन असफल भन्न चाहिँ मिल्दैन, त्यो स्पेक्ट्रम हुन्छ, केलाई चाहिँ रिलेटिभ टर्ममा तपाईँले।
त्यो त के पो हुन्थ्यो, कुन पोइन्टबाट कहाँ पुगिन्थ्यो थाहा छैन नि त होइन।
राइट।
अनि त्यति बेला मलाई त्यो सेफ्टी नेटले चाहिँ बचाइदियो नि त होइन। म खसेर खोलामा परेन, बिचमा चाहिँ नि जालमा थापिए जस्तो भयो होइन।
हो, there was हो नि, हो सिस्टम थियो।
हो, त्यसपछि फेरि म माथि आएँ, फेरि I became successful होइन। त्यसपछि अब थुप्रै मान्छेहरूलाई चाहिँ नि यस्तो यस्तो सिस्टम हुन्छ भनेर देखाउने पनि काम गरेँ। अनि मलाई चाहिँ नि त्यो लिटरेचर रिभ्यूमा चाहिँ नि आइरहेको कुरामा सबभन्दा इन्भल्भमेन्टले हेल्प हुन्छ भन्ने थाहा भएपछि म चाहिँ नि विभिन्न किसिमको अरू क्लब्सहरूमा, हेबिटाट फर ह्युम्यानिटीमा अनि नेपाली स्टुडेन्ट एसोसिएसनमा प्रेसिडेन्ट भएँ होइन। जब त्यो इन्भल्भमेन्ट बढ्न थालिसक्यो
थ्राइभ हुनुभयो त्यसपछि, हो।
अनि त्यसपछि कार्नेगी मेलन युनिभर्सिटीमा चाहिँ नि करियर सेन्टरमा काम गरेर त्यो इन्डस्ट्रीको फिडब्याक विद्यार्थीहरूलाई दिने, इन्डस्ट्रीसँग कनेक्ट गर्ने, अनि उनीहरूको लिडरसिप डेभलपमेन्ट गर्नको लागि, रेज्युमे बिल्ड गर्नको लागि, इन्भल्भमेन्ट बढाउनको लागि चाहिँ काउन्सिलिङ गर्ने ठाउँमा पनि पुगेँ। र त्यहाँ विभिन्न किसिमका केसहरू पनि देखेँ। अघि मैले अब हजुरलाई सेयर गरेँ गरेन एउटा त्यो चाइनिज बच्चाको कथा होइन, त्यो सायद दोस्रो तेस्रो पुस्ताको चाइनिज होला, उसलाई चाहिँ चाइनिज सिक्नुपर्ने प्रेसर रहेछ उसलाई।
घरबाट।
अब घरबाट
त्यो अर्को इस्यु छ बाबुआमाले आफू त्यो कुरामा जाँदाखेरि। अब हामीले पनि अब आफ्नो छोराछोरी यता आएर बसिसकेपछि नेपाली भाषा जानोस् भनेर अनावश्यक रूपमा दबाब दिएर गर्नै पर्छ, यो गर्न भने फेलियरै हो भनेर एक्सपेक्टेसन।
त्यही त त्यो बच्चा आएर डुवा डुवा रोयो क्या। कार्नेगी मेलन भनेको त तपाईँको टप 5-10 पर्छ, असाध्यै प्रेसर हुने रहेछ। चाइनिज बच्चा अब त्यो एकदम राम्रो पनि, ट्यालेन्टेड पनि हो, तर पनि उसलाई त्यो जुन किसिमले उसले the way he was carrying himself, मलाई के फिल भयो भने there was nobody to listen to him.
त्यो guilt.
अनि जब मैले सुनेँ नि उसको कुरा, मजाले सुनिँदाखेरि त्यो त सुन्ने मान्छे पाएछ कि के हो, रोयो। त्यसपछि अनि मैले उसलाई एउटा सिम्पल सल्युसन दिएँ। त्यो एउटा वान कन्ट्याक्टबाट मैले उसलाई जो तिनवटा कन्सेन्ट्रिक सर्कल बनाएर उसलाई दिएँ र तपाईँले यो सेमेस्टरमा गर्नै पर्ने कुरालाई बिचको सेन्टरमा सर्कलमा लेख्नु, अर्को सेमेस्टरमा गर्न मिल्नेलाई दोस्रोमा लेख्नु, अनि त्योभन्दा नेक्स्ट इयरमा गर्न मिल्नेलाई तेस्रो सर्कलमा राख भनेर दिएको। 5 मिनटमा उसको लाइफै चेन्जिङ भयो। किनभने त्यहाँबाट
भनेपछि हजुरले रिप्रायोरिटाइज गराइदिनु भयो। उसको गोल अलरेडी थियो के के गर्नुपर्छ, तर यो डिस्ट्रेस भएको बेलामा के गर्दा हुन्छ भनेर मान्छेलाई थाहा हुँदैन,
त्यही त ऊ सबै यही सेमेस्टरमा सकाउनुपर्छ भन्ने उसलाई आफैलाई कहाँबाट भयो कहाँबाट भयो होइन, तर वास्तवमा हो नि भनेर when he sat back and relax and reprioritize, he did it himself होइन।
प्रेसर फिल गरे। And think.
मैले त खालि एउटा सामान्य एउटा चाहिँ टुल मात्रै मैले प्रोभाइड गरेको हो।
You are just there to reflect back.
त्यस कारण त्यो रिफ्लेक्ट गर्ने मोमेन्ट दिने मेकानिजम पनि बनाउनु पर्ने रहेछ क्या होइन। अब हजुरहरू जस्तो साइकियाट्रिस्टहरूसँग बस्दाखेरि त धेरै फरक पर्छ, तर कोही नभए पनि एउटा लिसनिङ इयरले पनि मान्छेलाई फरक पार्दो रहेछ। Support system हो, एक्ज्याक्टली एक्ज्याक्टली, बहुत राम्रो कुरा भन्नुभयो।
Without being judgmental, मूल्याङ्कन नगरिकन।
त्यस कारण हामीलाई सबभन्दा ठुलो डर चाहिँ जजमेन्टकै हो,
त्यही भएर त हामीले हेल्प सिक आउट गर्नको लागि डराउँछौँ।
इस्टबाट।
त्यस्तो इन्सिडेन्टहरू मलाई पनि मेरो आफ्नो यताको ट्रेनिङमा, करियरको दौरानमा मैले as a doctor, as a resident काम गरिरहेछ, त्यही पनि अरूले केही भन्छ कि भनेर हेजिटेट भएर गर्न मन लागेको कुराहरू नगर्ने र लाइफ थ्रेटनिङ कुराहरू पनि त्यस्तोहरूबाट गुज्रिएको हुन्छ।
हो हो हो, त्यसमा चाहिँ मैले ठुलो लेसन सिकेँ। अनि म यता मास्टर्स सकेपछि नेपाल जाने तयारीमा थिएँ। नेपालबाट पनि साथीहरूले तपाईँले त्यहाँबाट गरेको हेल्प हाम्रो लागि धेरै महत्त्वपूर्ण छ उत्तम सर, यदि मिल्छ तपाईँ त्यहाँ भने तपाईँ त्यहाँ बस्दाखेरि हामीलाई घाटा छैन भन्नुभयो साथीहरूले। किनभने त्यहाँ विश्वविद्यालय खोलिसकेपछि, किनभने यहाँबाट त मैले हरेक दिन उहाँहरूलाई सूचनाको सम्प्रेषण गरिरहेको थिएँ, अनि त्यसले गर्दा ठिकै छ भने अनि मलाई यहाँ पिएचडीको अपर्च्युनिटी मिल्यो, युनिभर्सिटी अफ फ्लोरिडामा गएँ। अनि फ्लोरिडामा गइसकेपछि म त्यहाँ पनि फेरि नेपाली स्टुडेन्ट एसोसिएसनको प्रेसिडेन्ट भएँ। अनि पछि इन्टरनेसनल स्टुडेन्टहरूको पुरै बडीको 16,000 इन्टरनेसनल स्टुडेन्टको प्रेसिडेन्ट भएँ। अनि त्यो बेला मेरो चाहिँ पहिलो जबै त्यही थियो कि प्लिज सिक हेल्प विद्यार्थीहरूलाई। त्यो म एक किसिमको स्टुडेन्ट एम्बेसडर जस्तो भएर काम गरिरहेको थिएँ। किनभने कतिपय विद्यार्थीहरू चाहिँ नि भोकै बस्ने रहेछन्, यति धेरै चाहिँ नि बजेट हुन्छ, त्यो स्टुडेन्ट फीमै आएको हुन्छ। त्यो स्टुडेन्ट हाम्रो ग्रेजुएट स्टुडेन्ट एसोसिएसनको तर्फबाट हामीले उस्तै तपाईँको इन्डियन नेपाली विद्यार्थीहरूलाई त मैले त्यो थुप्रो खानाको पोका पोका दिन्थेँ। हामीले त्यो कार्यक्रमहरू अर्गनाइज पैसा हुन्छ,
त अलरेडी उसमै पैसा हुन्छ, बजेटमै हुन्छ, तर कसैले माग्दैन, त्यो एभाइलेबल हुन्छ भन्ने थाहा हुँदैन नि।
हाम्रो थाहा छैन, हाम्रो नेपालीहरूको पनि एउटा संस्था थियो, त्यसमा उनीहरूले चाहिँ नि बहुत राम्रो छ है, फेरि भयङ्कर राम्रो, तर उहाँहरूले के गर्नुहुन्थ्यो भने they did a potluck. म प्रेसिडेन्ट भएपछि कसैले पनि खाना ल्याउनु नपर्ने बनाएँ कि
त्यहाँ फन्डिङ एभाइलेबल थियो तर चाहिँ नि।
हामीले प्रोग्राम अरेन्ज गर्ने, प्रोग्राम अरेन्ज गर्दाखेरि बजेट माग्ने।
भनेपछि आज यो प्रोग्राम हेरिरहनु भएको फ्यामिली अथवा स्टुडेन्ट देमसेल्फलाई उनीहरूको लागि मेसेज दिँदाखेरि हामीले के फन्डिङ जहाँ पनि जेको लागि पनि चाहियो भने सहयोग माग्न नहिचकिचाउनु।
स्टुडेन्ट एसोसिएसनमा हुन्छ, प्रोग्राम गर्दाखेरि खानाको लागि पनि हामीलाई चाहिन्छ भनेपछि दिन्छन्। अनि कतिपय ठाउँमा चाहिँ नि अहिले त फुड प्यान्ट्रीहरू पनि खोलेका छन् है।
फुड प्यान्ट्री भनेको जहाँ चाहिँ नि खाना राखेको हुन्छ, रजिस्टर गर्ने अनि आफूलाई जे जे चाहिएको छ हप्ताभरिलाई 2 हप्तालाई चाहिने सित्तैमा खाना लिएर आउने हुन्छ।
हुन्छ, खाने भोको नमरोस् भनेर म भोकै मर्नु लागेँ भनेर पनि भन्ने हो क्या, भन्यो भने somebody will।
यस्तो छ नि त फेरि हाम्रो कल्चरली, मलाई मेरो सानोमा म सम्झना छ मलाई 5 कक्षा कि 6 कक्षामा मेरो साथीसँग मैले किताब लिएर आएर पढ्छु भनेर भन्दाखेरि मलाई त्यहाँ गएर माग्नु पऱ्यो भन्दा मेरो बुवाले मलाई के लेसन दिनुभएको थियो भने समाजमा सबभन्दा हल्का कपास हुन्छ अरे, त्यो पनि भन्दा हल्का माग्ने हुन्छ अरे। अब त्यो दिमागमा मेरो राखिदिएपछि कुनै बेला मलाई केही सहयोग चाहियो भने म त हिचकिचाउँछु नि त केही पनि, त्यो छ नि त।
माग्ने कुरामा चाहिँ नि यहाँ चाहिँ माग्ने कला र माग्न सक्ने जुन एउटा करेज हुन्छ नि, त्यो बहुत महत्त्वपूर्ण हुँदो रहेछ है। यहाँ आएपछि मलाई के थाहा भयो भने राष्ट्रपति ओबामाले पनि $5 माग्ने रहेछन् भन्ने थाहा भयो क्या। उनले चाहिँ नि त्यो 2012मा रिइलेक्सन क्याम्पेन हुने बेलामा प्लिज पिच इन $5 उत्तम भन्ने मलाई इमेल आउँथ्यो क्या है। भनेपछि अनि जसले पनि माग्ने रहेछ, माग्न चाहिँ पर्ने रहेछ। किन भन्दाखेरि सबै कुरा एउटा मान्छेसँग हुन्न,
माग्ने भनेको आफूसँग भएको यस्तो हुन्छ फेरि भन्दैमा दिन पनि नहिचकिचाउने र लिन पनि नहिचकिचाउने र मलाई चाहिएको छ है, मलाई सहयोग चाहिएको छ भनेर अरूलाई जानकारी दिनु पनि त हो नि।
आफूसँग भएको दिन पनि नहिचकिचाउने चाहिँदाखेरि होइन।
म यो कुरामा कमी छु, सधैँ पहिला सुरुमा त म आफूमा के के कमी छु भन्ने कुरालाई एक्नोलेज गर्नु पर्यो।
एकदमै त्यो हो हो।
ममा खाना छैन बेलुका अथवा मेरोमा किताब छैन यो भनेर अन्त अरूलाई भन्दाखेरि त त्यो त आफूले आफूलाई भनरेबल पनि त बनाइयो नि।
त्यही त हाम्रो त्यो चाहिँ नि भल्नरेबिलिटीमा अट्याक हुने भएको हुनाले त्यो कल्चरबाट आउँदाखेरि हामी ओभर डिफेन्सिभ भएर आएका हुँदो रहेछौँ क्या।
एकैचोटि के मलाई के यो चाहिएको छ भनेर कसो भने मलाई के माग्ने सम्झाएको छ क्या भनेर हतपत स्टेप ब्याक हो।
हो हो त्यो। अनि स्ट्रेस भएको छ भने मलाई स्ट्रेस भयो भन्यो भने त्यसैले फेरि मलाई हेप्ने हुन् कि, म पछाडि पर्ने हो कि, म फर्स्ट नभएर सेकेन्ड हुने हो कि, होइन,
त्यो कल्चर कहाँबाट आएको छ त? Let's go back to dig back a little bit.
थाहा छैन। हो
बच्चा बेलामा कसरी हुर्काइएको छ र त्यो समाजबाट कसरी हुर्केर आएको छ नि, त्यो त हाम्रो रेट्रोस्पेक्टिभली अझै हामी पनि अब अमेरिका कहाँबाट कहाँ पुगिसक्यो।
हो हो। हो।
अब यो कति साइकोलोजिकल माइन्डेड भन्छ यो कुरामा, यो गर्यो भने यस्तो चोट पर्ला अथवा यो गरेर यो मानिसको अगाडि बढ्नलाई अथवा अझ थिङ्किङलाई फरक पार्छ कि पार्दैन, होच्याउने प्याच प्याच भन्दैन यस्तो पनि के गरेको भनेर त्यस
हो हो हो। मान्छेको कमजोरी के छ त्यसमा नाम राखिदिने होइन। खुट्टा कमजोर छ भने नामै लङ्गडो आयो भनिदिने होइन।
राइट
अब मलाई भए खुइले भनिदिन्थेँ होइन। अब यहाँ कसैले भन्न पाउन्न, एकजनाले बाहेक, त्यो म आफै हो होइन।
एक्ज्याक्टली। तर कसैले दियो भन्दैमा लिन पनि पर्दैन, फेरि कुरा त्यो छ।
म खुइले हो। तर पनि अब त्यो कल्चर पनि छ नि त, मान्छेले चाहिँ यहाँ चाहिँ कम्प्लिमेन्ट दिने कल्चर छ क्या।
हो,
तपाईँको के राम्रो कुरा छ त्यसमा कम्प्लिमेन्ट दिने कल्चर छ। हाम्रो चाहिँ के नराम्रो छ त्यसमा पहिला आँखा जान्छ, अनि त्यसको आइडेन्टिटी नै त्यसैबाट बनाउँछौँ क्या हामीले, स्ट्रेन्थबाट बनाउँदैनौँ।
सबभन्दा पहिला सुरुमा। अब त्यही कुरा गर्दा नै हजुरलाई पनि त यस्ता कतिवटा त प्रहारहरू आयो होला नि त लाइफमा।
किन नआउने, आइहाल्छ नि।
So how do you, is it okay to share about it, couple of them, and how do you deal with them? किनकि we all go through the same experience कत।
तर म चाहिँ अब अलिकति उमेरले पनि होला होइन, म अलिकति सेकेन्ड स्टेज अफ लाइफमा छु, किनभने मेरो बच्चाहरू पनि हुर्किसके होइन।
हजुर।
त्यस कारण म अलिकति रिस्क टेकर भएको छु क्या अहिले। I let people attack me, I don't care. जस्तो मेरो नाम स्पेलिङ कसैले गल्ती गर्यो भने अथवा मिसप्रनाउन्स गर्यो भने त्यस्तो कुराहरू म सच्याउनु हुन्थ्यो, हुन्न, तर गर्नुपर्छ है, सिकाउनुपर्छ।
पहिला पहिला त्यसले चसक्क हुन्थ्यो, अहिले चाहिँ let it be.
प्रोफेसरहरूले पनि इन्करेज गर्छन् यहाँ होइन, मैले तेरो नाम मिसप्रनाउन्स गरेँ कि भन्नु है भन्छन् होइन। तर मैले चाहिँ आफ्नो विद्यार्थीहरूलाई भन्न छोडिदिएँ कि अहिले, I let them figure out होइन। इभेन्चुअली समबडी पोइन्ट्स आउट। अस्तिको उसमै भइरहेको थियो त्यो डिफेन्समा चाहिँ एकजनाले मिसप्रनाउन्स गरिरहेको थियो, अर्कोले सच्याइरहेको थियो, ए हिज डाक्टर गौली भनेर, ऊ पनि रङ रङ भनिरहेको थियो, तर सिकाइरहेको थियो। जे भनौँ न, जे पिपल are conscious. त्यस कारण त्यो कुरामा मेन कुरा के हो भन्दाखेरि आफूलाई सेकेन्ड गेस गर्ने हाम्रो जुन चलन छ नि त्यो गर्नुहुन्न। त्यस कारण अब म I may not be a good example at this point होइन।
जस्तै example.
आफूलाई सेकेन्ड गेस गर्ने भनेको चाहिँ के छ भने I can do this, मैले जानेको कुरा पनि जानेको छु कि छैन भने आफैलाई संशय गर्ने क्या होइन। जस्तो टिम वर्क गर्दाखेरि मेरो स्ट्रेन्थ यो हो, यो यो कुरा म गर्न सक्छु, अरू कुरा म सक्दैन भनेर हामी क्लियर भन्न सक्दैनौँ नि। अनि त्यसले गर्दाखेरि टिममा पनि मान्छेलाई कन्फ्युज हुन्छ होइन। अथवा आफूले जानेको कुरा नभन्ने। त यहाँ के भन्छ भन्दाखेरि प्ले बाई your strength, यो मेरो स्ट्रेन्थ हो भनेपछि अनि त्यो काम गर्न आफूले पाइन्छ, अरू कुरा अरूले गर्छन्। अनि तर यो जानेको छैन भन्दाखेरि फुत्किने हो कि भन्ने डरमा आफूले जानेको कुरा पनि अगाडि ल्याउन बिर्सिँदो रहेछ क्या। त्यस कारण मान्छे चाहिँ नि त्यो
जोगाउँदा जोगाउँदा आफ्नो विकनेस,
हो, त्यो भित्रैको एउटा चाहिँ अन्तर्द्वन्द्व।
फेरि त्यो कमजोरी तपाईँलाई मात्र थाहा छ नि, कसैलाई पनि थाहा छैन नि नभनेसम्म त।
हो हो हो। त्यस कारणले help seeking, collaborating, team player हुनको लागि चाहिँ नि सबै कुरा जान्नुपर्ने हुँदो रहेछ। युनिभर्सिटी अफ फ्लोरिडामा पढ्दाखेरि त्यहाँ चाहिँ नि 1000वटा स्टुडेन्ट अर्गनाइजेसनहरू थिए to seek different interest groups, different क्लब्सहरू हुन्छन्। कसैलाई चाहिँ नि डान्स क्लब हुन्छ, डान्स मनपर्ने मान्छेले डान्स गर्न पाउनु पऱ्यो होइन, त्यो सोसल एक्सपिरियन्स चाहियो नि।
हो।
कसैको चाहिँ नि म्युजिककादेखि लिएर तपाईँको कसैको गेमका, स्पोर्ट्सका, कुनै चाहिँ डिप्लोमेसी क्लबदेखि लिएर कुनै चाहिँ के अरे सु कलेक्सन क्लबदेखि लिएर अनेक किसिमका मान्छेका इन्ट्रेस्ट हुन्छ नि आफ्ना। त्यो विभिन्न एथनिक अर्गनाइजेसनहरू पनि थिए, जस्तो नेपाली स्टुडेन्ट एसोसिएसन भन्ने हाम्रो थियो। सो we did that. अनि म प्रेसिडेन्ट भएको बेलामा नेपाली कल्चरलाई मैले इन्टरनेसनलाइज गरेको थिएँ। नेपाली मेला भन्ने हामीले एउटा अर्गनाइज गरेका थियौँ, अनि पुरै त्यहाँको इन्टरनेसनल कम्युनिटीलाई इन्भाइट गरेका थियौँ कि।
That's a sense of belonging. That's what is very important. जहाँ पनि जता जो गए पनि नेपाली भनेपछि
हो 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 त्यही त एउटा मिसिङ कुरा के थियो भने हामीले आफ्नो नेपाली दसैँ चाहिँ नेपाली नेपालीभित्रै मिलेर गरिराख्नुपर्छ, अथवा तिजमा चाहिँ नेपाली चारजना महिला जम्मा भएर नाच्नुपर्छ मात्रै होइन कि
we can widen our own त्यो इन्भिटेसन दिन सकिन्छ भन्ने कुरा।
हो त्यसपछि हामीले चाहिँ हो पुरै त्यहाँ गोरा काला मान्छे सबैलाई चाहिँ साडी लगाएर नाचे।
They all enjoy खास।
अनि नेपाली नयाँ वर्ष कहिले आउँछ भनेर सोध्न थालेपछि मान्छेले, त्यसपछि हामीले सिम्पली के भन्थ्यौँ भने जब तिम्रो बगैँचामा फुल फुल्न थाल्छन् त्यति बेला सम्झिनु नेपाली नयाँ वर्ष आयो।
The other part is it because हाम्रो चाहिँ नि दुईवटा ठुल्ठुलो देशको डेभलप्ड इन्डिया र चाइनाको बिचमा सानो, हामीले सानोदेखि नै हामी एकदम सानो, केही पनि छैन, गरिब हो देश, र हाम्रो त्यो देश गरिब पो हो भनेर भन्दा नि हाम्रो मानसिकता पनि गरिब।
हो हो
Is that might be a reason? हजुरले केही भेटाउनु भएको छ त्यस्तो?
I think so. तर हामीले त्यही त, हामीले worth showing others, worth boasting हाम्रो के छ र भन्ने खालको लागेको कुरा हुनसक्छ होइन। त्यस्तोमा चाहिँ हुँदो रहेछ। जब तिजको बारेमा हामीले कुरा गऱ्यौँ, पिपुल टुक इन्ट्रेस्ट होइन। दसैँको बारेमा कुरा गऱ्यौँ, पिपुल टुक इन्ट्रेस्ट। अनि नेपालमा चाहिँ नि महिला राष्ट्रपति हुनुहुन्छ भनेर कुरा गऱ्यौँ, people were like oh my god really भने एउटा मान्छेले। महिला राष्ट्रपति यहाँ छैन हाम्रो नेपाल अहिलेसम्म छैन।
छैन, अहिलेसम्म छैन। राइट।
अनि महिला राष्ट्रपति छ भन्दाखेरि त्यो ओ my God भनेर एकजना महिला चाहिँ नि त्यस्तो गर्नुभयो होइन। अनि त्यति मात्रै हो र भने मैले, हाम्रो देशमा त speaker of the house and the Supreme Court justice, chief justice is also woman भनेको थिएँ। त्यो बेला त it happen to be that way. त्यसपछि त तिनीहरूको त्यो फेसियल एक्सप्रेसन वाज स्पेक्ट्याकुलर, हेर्न लायक थियो कि होइन। त्यति बेला चाहिँ त्यो हाम्रो विनोदजी भएर फोटो खिचेको भए त्यो फोटो चाहिँ नि मिलियन डलरमा बिक्थ्यो होला, त्यस्तो हामीले देख्यौँ कि होइन। भनेपछि कैयौँ कुराहरू हाम्रो राम्रो पनि छ नि त होइन। हामीसँग यो छ, हामीले चाहिँ नि वुमेन इम्पावरमेन्टको पनि त कुरा गरेका छौँ होइन। कतिपय कुरामा हाम्रो राम्रो पनि छ, फ्यामिली इन्भाइरोमेन्टमा पनि। अब कतिपय कुरा चाहिँ नि अब यो एजुकेसनको कमीले होला होइन, विभिन्न कारणले गर्दाखेरि त्यहाँभित्रको पेन पनि फेरि छँदैछ। त्यस कारण त्यो पेनलाई रिलिफ गर्ने पनि मेकानिजम हुँदो रहेछ र आफ्नो युनिकनेसलाई एक्सप्रेस गर्ने पनि मेकानिजम हुँदो रहेछ। त्यस कारण हामी त्यो कुरामा डराउनु हुँदो रहेछ होइन।
आफूसँग जे छ लाई प्राउडली ओन गर्नु पर्यो।
सगर्व प्रस्तुत गर्नु हो,
फेरि अर्को कुरा मेरो हो भनेर ओन पनि गर्नु पर्यो। मैले गल्ती नै गरेको छु भने पनि अब हजुरले अघि इक्जाम्पल दिनुभयो नि, जहाँ पनि जाँदाखेरि प्रोफेसरहरूले अब अरू मानिसलाई बरु जे छ भनेर हजुरको नाउँ गल्ती उच्चारण गरेको छ भने पनि यस्तो भनेर केही नसुधारेको, ए म गल्ती हुन सक्छु है, मलाई पहिल्यै सुधार्नु भनेर they open the floor that way भनेपछि त्यो डेभलप गर्नको लागि it takes a courage and people are looking at you as an example त्यो हो।
definitely. That is amazing. हो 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 हो। गल्तीलाई हामीले चाहिँ लुकाउन खोज्छौँ होइन।
तर it's okay to say I don't know, I have to look more about it, I have to read, मलाई सिकाउनु त के कुरा जानेको छैन अथवा मैले
हो हो हो, it's fine. त्यही भएर त टिम चाहियो, त्यही भएर त कोलाबोरेट गर्नु पऱ्यो होइन।
हो।
एउटै एक्लै मान्छेले गर्न सक्ने भए त युनिभर्सिटी किन चाहिन्थ्यो, कलेज एक्सपिरियन्सको कुरा किन गर्नु पर्थ्यो। त्यो कलेज एक्सपिरियन्स भनेकै एक्सप्लोर गर्ने आफ्नो रहेछ।
सो हजुर हो। सो how can people, अब पेरेन्ट्सहरूले, अभिभावकहरू जसले हेरिरहनु भएको छ उहाँहरूले how are, अब यहाँ अमेरिका गएर पढ्ने त एउटा ड्रिम नै हुन्छ, अथवा विदेश गएर कसरी आफ्नो बच्चालाई प्रिपेयर गरेर पठाउने, अब यता अमेरिका पठाउँदाखेरि what are things they have to, के के को मनमा लिने अथवा के के कुरा तयारी गर्ने, अब के के एक्सपेक्टेसन राख्ने, how do you बच्चा हुर्काउँदाखेरि अहिले त हेरिरहनु भएको धेरैले अब is there
दुईवटा कुरा भन्छु म। एउटा त रिच आउट, होइन। जस्तो नेपालबाट आएपछि नेपाली कम्युनिटीसँग रिलेसनसिप बनाउने हो, तर नेपाली कम्युनिटीभित्रै हराउने चाहिँ होइन। अरू अरू कम्युनिटिजको बारेमा पनि अलिकता बुझ्ने, किनभने खास गरिकन अमेरिकामा जति पनि युनिभर्सिटीहरू हुन्छन् त्यहाँ चाहिँ नि विद्यार्थीहरू धेरैजसो घर छोडेरै आएका हुन्छन् होइन। नेपालीले के बुझ्नुहुन्न, म मात्रै हो घर छोडेर आएको भन्ने बुझ्नुहुन्न। अरू यहीँका गोरा कालाहरू पनि घर छोडेर आएका हुन्छन्, अर्को स्टेटबाट आएका हुन्छन् अथवा अर्को सिटीबाट आएका हुन्छन्। जे भए पनि उनीहरू they are no longer with the family होइन।
Right.
त्यस्तो कम्युटिङ स्टुडेन्टहरू चाहिँ कम्युनिटी कलेजतिर बढी हुन्छ। तर सामान्यतया नेपालबाट आउने बच्चाहरू चाहिँ नि युनिभर्सिटीमा आउँछन्। त्यहाँ चाहिँ नि अलमोस्ट तपाईँको more than 90% people are no longer in the home, so everybody is seeking friend. त्यस कारण उनीहरूलाई पनि साथी चाहिएको हुन्छ। तर हामी रिच आउटै नगरिकन अब गोरेहरूले हामीलाई के साथी बनाउला भनेर हामी चाहिँ नि नेपाली मात्रै गर्न खोज्छौँ क्या।
Already आफै खुम्चिरहेको हुन्छ।
हो, नेपाली क्लब बनाउनु भयो भने नेपाली क्लबको एक्टिभिटीमा यहाँको मान्छेहरूलाई बोलाउनु, उनीहरूलाई पनि रमाइलो लाग्छ होइन।
हो।
अनि बी your self भन्छन् कि होइन। अमेरिकामा चाहिँ नि life, liberty and pursuit of happiness भन्छ। What is not giving you happiness, that's probably a problem होइन। So you might have to change the course. नेपालबाट जे सोचेर आएको थिएँ त्यही लाइनमा जान्छु भन्ने छैन। एक्सप्लोर the opportunities होइन। मेजर चेन्ज गर्दाखेरि रमाइलो हुनसक्छ, तपाईँको नयाँ इन्ट्रेस्ट भेटिन सक्छ। You may reinvent yourself, be ready to reinvent yourself, you will find who you are. जति इन्टरेक्सन गर्दै गयो होइन, म को हो भन्ने कुराको आफ्नो सेल्फ आइडेन्टिटी बिस्तारै इभल्भ हुँदै जान्छ। I am part of this social fabric and I am a unique human being. These are my unique strengths. I can collaborate with these kinds of people and I can accomplish something भन्ने कुराको सेन्स बिस्तारै आउँछ। तर बी रेडी एन्ड ओपन.
तर त्यहाँसम्म पुग्नको लागि त बच्चाको लागि म त बाउआमाको लागि पढिरहेको छु, बाउआमाको लागि अमेरिका आइरहेको छु, बाउआमालाई यो मैले राम्रो स्कोर लिएर आउने अथवा पैसा थोरै तिर्नु पऱ्यो भने बाउआमालाई सजिलो हुन्छ भनेर त्यो एउटा ए म मेरो लाइफ नै हो नि, म आफ्नै लागि बाँचिरहेको छु भन्ने सेन्स नै it took adult, being an adult. अब Right now भर्खर आएर रिफिल हुन्छ कतिलाई।
Exactly. At the end of the day it is about you. किनभने तपाईँको बा आमाले तपाईँको लागि ड्रिम गर्न सक्दैन होइन।
एक्ज्याक्टली।
It's your dream, you have to fulfill. अनि एउटा अर्को कुरा के छ भने दुईवटा एक्सट्रिममा पाएको छ है मैले हाम्रो नेपाली खास गरिकन बच्चाहरूलाई। कोही चाहिँ एकदमै एजेन्सीलेस, हेल्पलेस खालि भएर प्रस्तुत गरेर आएको छ आफूलाई भने, कोही कोही अलिक बढी एक्स्ट्रा स्मार्ट हुन खोज्दाखेरि दे कम्युनिकेसनमा प्रब्लम छ क्या। कम्युनिकेसनमा they feel, they give a sense like they are entitled to some of the things and services. एउटा अस्ति मात्रै एकजना विद्यार्थीलाई मैले हेल्प गर्दै थिएँ, उहाँलाई स्कलरसिप चाहिएको रहेछ। अनि स्कलरसिप चाहिएको छ भने इमेल लेख्नु भने मैले, तर म हेरिदिन्छु भने। अनि उहाँले लेखेको इमेल मैले हेरेपछि मलाई फिल भयो कि ओ my gosh, यस्तो इमेल त पठाउनुहुन्न। अनि उहाँले चाहिँ के लेख्नुभएको थियो भने, यो विश्वविद्यालयमा स्कलरसिप पाइन्छ भनेर म आएको, म त रङ ठाउँमा आएछु, तिमीहरूकोमा स्कलरसिपै छैन भनेर, as if like she is the one who deserves होइन, तर it is the university's fault that they were not giving her भन्ने खालको
भने रियलिस्टिक नभएको।
एकदमै अनरियलिस्टिक त्यो चाहिँ आउटल्यान्डिस Idea भयो।
Right.
अनि मैले उहाँलाई भने, हेर्नुहोस्, तपाईँको प्रब्लम देखाउनुहोस्, स्कलरसिप भनेको कसैको पनि अधिकार होइन होइन, यो एउटा प्रिभिलेज हो होइन, पाउन सकिन्छ होइन, कसलाई निड छ उसलाई दिने हो, त्यसमा लिमिटेड एमाउन्ट अफ मनी हुन्छ होइन, तर तपाईँ डिजर्भिङ हुनुहुन्छ भने देखाउनुहोस् why you deserve the scholarship, what happened होइन।
Yeah.
जस्तो कोभिड-19 ह्यापेन्ड होइन, उहाँको घरको बिजनेस बन्द भयो कि, अङ्कल जो पैसा पठाउनुहुन्थ्यो उहाँ चाहिँ नि बिरामी हुनुभयो कि होइन, नयाँ सिचुएसन छ नि, नयाँ, tell your story and show your need.
Yeah. Yeah.
मसँग यति छ, यति पुगेन, यो गर्दै थिएँ, यस्तो खालको ड्रिम एसपिरेसन लिएर आएको म यो विद्यार्थी हो, मैले यो पर्स्यु गरिरहेको छु, this is where I am, can you help भन्नुभयो भने people want to help you.
You have to tell, be yourself.
हो, Exactly.
Actually tell your story. But people, मान्छेलाई के लाग्छ, मैले त स्टोरी भने त ए म गरिब ठान्यो अथवा मेरो त केही पनि छैन भनेर हेप्छ कि भनेर मान्छेले फेरि they try to hide it, they try to pretend who they are not.
हो, त्यो चाहिँ नि त्यही त, I am the perfect person, why are you not giving the scholarship भन्ने नेरेटिभ पनि त फेरि फिट भएन होइन, Nobody is perfect.
Exactly.
त्यस कारणले आफ्नो स्टोरी चाहिँ नि टेलिङ गर्न जरुरी छ होइन। त्यस कारणले being honest, exactly, be yourself.
And being honest, that's the other part is honesty, I think, is a part is अलिअलि झुट बोले केही हुँदैन भनेर त्यो बच्चादेखि इथिकली
हो।
यतिकै गफ हानेको जस्तो यहाँ अनेस्टी र इथिकली र legal, lawful is very important to be.
यस, हो, exactly, हो। अनि त्यसरी अनेस्ट तरिकाले प्रोसिड गरिराखेको छ भने मान्छेले स्ट्रगल गरेको छ भने देख्छन् क्या मान्छेले, यसलाई हेल्प गर्नुपर्छ भन्ने। यहाँ हरेक किसिमको स्ट्रगलमा हेल्प गर्ने मेकानिजम छ, तर डिसअनेस्टीलाई हेल्प गर्ने मेकानिजम छैन। डिसअनेस्टी भयो भने कहीँ न कहीँ पक्राउ खान्छ मान्छे, अनि त्यति बेला चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यही भएर डिसअनेस्ट भएर जानुभन्दा अनेस्ट भएर होइन, आफ्नो नेपाली चाहिँ हार्डवर्किङ हुन्छन् नै होइन, त्यो छँदैछ, त्यो मान्छेले देख्छन् पनि, थाहा पाइहाल्छन्।
तर एउटा कुरा के सम्झिनु पऱ्यो भने नेपाली मात्रै होइन, मानिसलाई अपर्च्युनिटी दियो भने they be hard worker. आफू मात्र छु भनेर त्यति धेरै इन्टाइटल पनि हुनु हुँदैन, रियलिस्टिक हुनुपर्छ।
एक्ज्याक्टली,
आफू सँगसँगै आफ्नो क्लासमा भएको अर्को मानिसले पनि त्यति नै मेहनत गरिरहेको हुन्छ भनेर सम्झिनुपर्छ।
हो नि, हो नि।
हजुरलाई धन्यवाद। आज हामीले धेरै कुरा सिक्यौँ अमेरिकामा विद्यार्थी भएर र शिक्षक भएर काम गर्न के के चुनौतीहरू रहेछन् भनेर। आजलाई यति नै, नमस्ते।